भैरहवा कारागारबाट काठमाडौँको नक्कु जेलमा सरुवा भएका रासोपा सभापति रवि लामिछानेलाई कतै ताबाबाट उम्केर भुङ्ग्रोमा परे जस्तो त हुने होइन? उनका समर्थकहरू यही चिन्तामा छन्। रवि आफैले भैरहवाबाट नक्कु जेलमा सरुवा मागेका थिए। अदालतले आदेश गरेर पनि सरकारले लामो समय आलटाल गरे। चौतर्फी दबावपछि हिजो मात्रै उनलाई भैरहवाबाट काठमाडौँ ल्याइएको हो। पहिलो रात रविका लागि सुखद रहेन। शनिबार ढिलो कारागार पुर्याइएका कारण रविलाई अन्य 414 जना कैदी बन्दी राखेकै ब्लकमा कोचियो। नक्कु कारागारका जेलर भीम कोइरालाका अनुसार लामिछानेको सुरक्षा र स्वास्थ्यलाई ख्याल गरेर आजैदेखि उपयुक्त स्थानमा राख्दैछौँ। कारागारभित्र उपलब्ध सेवा र सुविधाभित्र उहाँको सहजताको खोजी गर्छौँ। उनले भने, हिजो अलिक व्यवस्थापन गर्न सकेनौँ, आजदेखि सहज हुन्छ। कारागार व्यवस्था विभाग स्रोतका अनुसार लामिछानेले सिङ्गल रुम पाउनेछन्। रुमभित्र एउटा सुत्ने खाट मात्रै हुनेछ। एसी, पंखा, कुलर जस्ता सुविधा कारागारले दिने छैन, स्रोतले भन्यो। यस्तो सुविधाका लागि कि मन्त्रालयले अलग्गै बजेट निकासा गरेर पठाउनुपर्छ कि स्वयं थुनुवाले व्यवस्था गर्नुपर्छ। कारागारले कसैलाई पनि दिन सक्दैन। अत्याधिक गर्मी रहेको भैरहवा कारागारमा रविलाई दुईवटा पंखा दिएको थियो। यस्तै उनलाई सुरुबाटै फोन र छुट्टै शौचालयको सुविधा समेत दिएको तथा भेटघाट सहज बनाइएको कारागारले दावी गरेको छ। नक्कु कारागारमा ती सुविधाहरू प्राप्त हुने सम्भावना छ कि छैन भन्ने प्रश्नमा उनले जवाफ दिए, कारागार ऐन नियमावली अनुसार सुरक्षा र स्वास्थ्यको ख्याल गरेर हामी राख्छौँ। कानुन र नियमावली दिन मिल्ने कुरा दिन्छौँ, नमिल्ने कुरामा हामीले गरेर केही हुँदैन। कारागार ऐन अनुसार कुनै पनि कैदी बन्दीले कारागार प्रशासनको अनुमति बिना बाहिरका कुनै पनि चिज लैजान पाइने सुविधा हुँदैन। स्वास्थ्यमा समस्या भएमा सरकारी अस्पतालमा भर्ना हुन पाइने, फोन चलाउनु परेमा कारागारभित्रै निश्चित समय सुविधा पाइन्छ। लामिछानेका हकमा पनि यही बाहेक सुविधा नदिएका कारागार व्यवस्था विभाग स्रोतले जनाएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका प्रवक्ता तथा प्रमुख सचेतक ज्ञानेन्द्र शाहीले परराष्ट्र मन्त्री आर्जु राणा देउवाको राजीनामा माग गरेका छन्। इजरायलमा हमासको बन्धकमा परेका नेपाली नागरिक विपिन जोशीको उद्धारका लागि प्रभावकारी पहल गर्न नसकेको र उनको परिवारको बिचल्ली भएको भन्दै शाहीले परराष्ट्र मन्त्रालयको भूमिकामाथि प्रश्न उठाएका हुन्। शाहीले आफ्नो सामाजिक सञ्जाल मार्फत परराष्ट्र मन्त्री र मन्त्रालयका कर्मचारीहरूको कडा आलोचना गर्दै उनीहरूसँग कूटनीतिक ज्ञानको अभाव रहेको र नागरिकको जीवन रक्षा तथा दुःखमा परेका नागरिकलाई सहयोग गर्न नसकेको आरोप लगाएका छन्। नागरिकको जीवन रक्षा गर्न नसक्ने, दुःखमा परेका नागरिकको घाउमा मलहम लगाउन नसक्ने परराष्ट्र मन्त्री आर्जु देउबा राणा र परराष्ट्र मन्त्रालयका कर्मचारीलाई पदमा बसेको कुनै औचित्य छैन, शाहीले लेखेका छन्। उनले परराष्ट्र मन्त्रीले तत्काल राजीनामा दिनुपर्ने र कामै नगर्ने तथा कूटनीतिक ज्ञान नभएका परराष्ट्र मन्त्रालयका कर्मचारीहरूलाई पदमा बसिरहने कुनै औचित्य नरहेको जिकिर गरेका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले नेपाल प्रहरीलाई शासक नभई जनताको सेवक भएर काम गर्न निर्देशन दिएका छन्। जनकपुर धाममा मध्य प्रदेश प्रहरी कार्यालयको नवनिर्मित भवनको उद्घाटन पश्चात आयोजित समारोहलाई सम्बोधन गर्दै ओलीले मुलुकमा सुशासन तथा शान्ति सुरक्षा कायम गर्न नेपाल प्रहरी हाकिमको भूमिका होइन, जनताको सेवकको भूमिकामा काम गर्नुपर्ने बताए। कसैलाई जोर जबरजस्तीबाट फसाउने काम नहोस् भन्दै उनले न्यायोचित हिसाबले प्रहरीबाट काम हुनुपर्नेमा जोड दिए। राणा शासन तथा राजाको पञ्चायती व्यवस्थामा जस्तो कसैलाई फसाउने तथा यातना दिने काम नहोस्। त्यस समयमा शासन संस्था जोगाउनका लागि झुटो आरोप लगाउने कार्य हुन्थ्यो। प्रधानमन्त्रीले भने, अहिले मुलुकमा केही तत्त्वहरूले अराजक फैलाउने कार्य गरिरहेको तथा आफूलाई नयाँ शक्तिको भ्रम फैलाउने तथा देशमा अराजक गतिविधिको काम गरेकाले त्यसबाट सतर्क एवं सजग हुनुपर्छ। समाजमा अराजक फैलाउने तत्त्वहरूको मुलुकमा लोकतन्त्र ल्याउनका लागि कुनै योगदान नरहेको भन्दै उनले झुटो बोल्ने तत्त्वहरूलाई समाज तथा राष्ट्रले सजाय दिनुपर्ने बताए। ओलीले भने, नेपाली सेनालाई राष्ट्रको सुरक्षा गर्ने काम गरिरहेको छ। त्यस्तै नेपाल प्रहरीले आफ्नो योग्यता तथा दक्षताको माध्यमबाट जनतालाई इमान्दारीपूर्वक जनताको सुरक्षा तथा सेवा गर्नुपर्छ। देशमा बढ्दो आपराधिक क्रियाकलाप, चोरी र डकैती, लागु औषधको प्रयोग तथा सीमा क्षेत्रमा हुने विभिन्न चोरी तस्करी, अवैध रूपमा हुने मानव ओसार पोसार रोक्न तथा राजस्व चुहावट नियन्त्रण गर्न चुनौती भएकाले प्रहरी सङ्गठन इमान्दारी साथ गम्भीरतापूर्वक लाग्नुपर्ने प्रधानमन्त्रीले बताए। काठमाडौँ महानगरपालिका 26 स्थित गोङ्गबुको गेस्ट हाउसमा पत्नीको हत्या गरेर भागेका एकजना युवकलाई प्रहरीले पर्साबाट पक्राउ गरेको छ।
पक्राउ पर्नेमा काभ्रेको भुम्लु घर भएका सन्तोष सेन्चुरी छन्। उपत्यका अपराध अनुसन्धान कार्यालयबाट खटिएको टोलीले उनलाई पर्सामा पक्राउ गरेर काठमाडौँ ल्याउँदैछ। सेन्चुरीले साउन 27मा गङ्गोबुको कञ्चन कोशी होटल एन्ड लजमा लगेर 27 वर्षीय पत्नी ललिता विकको हत्या गरेका थिए। बुढा नीलकण्ठ नगरपालिका 2मा बस्दै आएका उनले पतिलाई घुम्न जाउँ भनेर गेस्ट हाउसमा लगेर हत्या गरेपछि बक्स पलङ मुनि लुकाएर हिँडेका थिए। घटना लुकाउन उनले साउन 28मा प्रहरी वृत्त महाराजगञ्जमा मानिस हराएको हुलिया निवेदन दिएका थिए। तर साउन 30 गते राति गेस्ट हाउसमा पत्नीको शव प्रहरीले भेटेको सूचना पाएपछि उनी भागेर पर्सा पुगेका हुन्। उनलाई पक्राउ गरेर काठमाडौँ ल्याइँदै गरेको उपत्यका अपराध अनुसन्धान कार्यालयका एकजना अधिकृतले बताए। नाडा अटोमोबाइल्स एसोसिएसन अफ नेपालले घोषणा गरेको भविष्यको मोबिलिटी प्रतीक डिपाल फ्लाइङ ट्याक्सी र अत्याधुनिक युनिट्री रोबोट्स अब काठमाडौँ आइपुगेका छन्। तातोपानी क्षेत्रमा देखिएका प्राकृतिक विपद तथा चुनौतीहरूलाई पार गर्दै उक्त ट्याक्सी र रोबोट्स काठमाडौँ ल्याइएको नाडाले जनाएको छ। नाडाका अनुसार यी अति उच्च प्रविधिहरू पहिलो पटक नेपालमा सार्वजनिक प्रदर्शनमा ल्याइएको हो। यस क्षणलाई नाडा अटो सो 2025 मार्फत दर्शकहरूले प्रत्यक्ष अनुभव गर्न सक्नेछन्। 17औं संस्करणको नाडा अटो सो केवल एउटा प्रदर्शनी मात्र होइन, यो हाम्रो देशको दृढता, नवीनता र भविष्यप्रतिको दृष्टिकोणको जीवन्त प्रमाण रहेको नाडाको तर्क छ। यसले नेपालमा प्रविधिको नयाँ सम्भावनालाई उद्घाटन गर्ने समेत जनाइएको छ। यही भदौ 3 गतेदेखि काठमाडौँको भ्रिकुटी मण्डपमा प्रदर्शनी हलमा नाडा अटो सो हुँदैछ। उक्त सो भदौ 8 गतेसम्म चल्नेछ। सोमा विभिन्न ब्रान्डका सवारी साधनहरूले सहभागिता जनाउँदैछन्।